म एउटा चलचित्रकर्मी र विकास बोर्ड दुइटैको नाता भएको कारणले पनि चलचित्र विकास बोर्डसँग चलचित्रकर्मी, नेपाली फिल्म इन्डस्ट्रीका सबै प्रत्येक व्यक्तिलाई धेरै इच्छा आकाङ्क्षाहरू छ नेपाली चलचित्र क्षेत्रलाई बृहत रूपमा विश्वव्यापी फैलाउनुको लागि। यति भनिरहँदा चलचित्र विकास बोर्डले जति पनि धेरै भूमिकाहरू गर्नुपर्ने थियो, किनकि 2026 सालको ऐन अहिलेसम्म चलचित्र विकास बोर्ड त्यही ऐन अन्तर्गत चलिरहेको छ र भर्खरै यो ऐन हामीले सञ्चार मन्त्रालय मार्फत अहिले भर्खरै अब हाम्रो अर्थ मन्त्रालयसम्म पुगिसकेको छ र अर्थबाट कानुन मन्त्रालय हुँदै अब क्याबिनेटमा चाँडै जाने हामीले विश्वास लिएका छौँ। त्यो ऐन यदि पास भएको खण्डमा धेरै समस्याहरू, चलचित्र सम्बन्धीका यावत समस्याहरूका समाधान हुनेछ भन्ने मैले विश्वास लिएको छु। र यसको लागि म सम्पूर्ण आज देशभरिको हामीहरू चलचित्रलाई माया गर्ने, हामी कलाकर्मीलाई माया गर्ने देशभरिबाट आउनुभएको पत्रकार साथीहरूलाई यो ऐन पास गर्नुको लागि पनि अलि सरकारलाई तपाईँहरू सबैले घचघचाएर जोड आवाज बुलन्द गरिदिनुहुन्छ भन्ने मैले आशा र अपेक्षा पनि लिएको छु।